नमस्कार, म सुरज भट्टराई आफूहरूको सन्मुख एउटा कविता लिएर प्रस्तुत छु। कविताको शीर्षक छ आज ती समयहरू याद गर्ने गर्छु र कविता कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया जनाउनुहोला। आज ती समयहरू याद गर्ने गर्छु, आज ती समयहरू याद गर्ने गर्छु। कति मिठा, कति रमाइला, कति सुन्दर पल थिए, फेरि भेट्छु कि भन्दै मनसँग उहीँ दौडिए। नाना थरी खेल्ने कुद्ने, नाना ठाउँमा जाने घुल्ने, न त केहीको चिन्ता थियो न त कसैको फरक पर्दथ्यो। बस खेल्न पाउँदा भयो, अरू केही चाहिँदैन थियो। तर अचेल आफ्नै दुनियाँमा व्यस्त छु, श्वास फेर्न पनि समय उधार माग्छु। तर अचेल आफ्नै दुनियाँमा व्यस्त छु, श्वास फेर्न पनि समय उधार माग्छु। त्यही भएर आज केही समयहरू याद गर्ने गर्छु, आज केही समयहरू याद गर्ने गर्छु। बिहान उठो, पाठशाला गयो, फर्कदा खेल्ने परिबन्ध मिलाएर आयो। घर आउने बित्तिकै झोला राखी भात खायो अनि खेल्न भनी फेरि घरबाट निस्कियो। तर अचेल मोबाइलमा पब्जी फ्री फायर खेल्न थालेको छु, मन शून्य सहरमा यस्तै बानी पारेको छु। तर अचेल मोबाइलमा पब्जी फ्री फायर खेल्न थालेको छु, मन शून्य सहरमा यस्तै बानी पारेको छु। त्यही भएर आज केही समयहरू याद गर्ने गर्छु, आज केही समयहरू याद गर्ने गर्छु। कहिले हाफ प्यान्टको गोजीमा गुच्छा भराएर त कहिले चङ्गाको धागो समाएर साथीसँग नाना थरी खेल्ने कुद्ने, कसको बारीमा के पाकेको छ भन्दै खोजी गर्दै खाने परिबन्ध मिलायो। कहिले पल्लो गाउँका साथीसँग क्रिकेटको बाजी खेल्नको लागि हजुरआमाको थैलीबाट 2 रुपियाँ चुरायो। तर अचेल 2 रुपियाँ कमाउने मेसो पनि छैन, आलस्य र वितृष्णाले पूर्ण पनि होइन। तर अचेल 2 रुपियाँ कमाउने मेसो पनि छैन, आलस्य र वितृष्णाले पूर्ण पनि होइन। त्यही भएर आज केही समयहरू याद गर्ने गर्छु, आज केही समयहरू याद गर्ने गर्छु। नाना थरी खेल खेलेर साँझमा घर आउँदा आफ्नो जिउको हालत खराब हुने गर्थ्यो। जिउमा धुलो मुलो र चोटपटक लागेको, हातखुट्टा पिताजीले धोइदिँदा पोलेर दुख्दा आइया दुख्यो भन्ने गरिन्थ्यो। तर अचेल मुटुभित्र ठुलो चोट लाग्दा पनि चुप्प लागेर बस्ने गर्छु, मुस्कुराउँदै पाखातिर सर्छु। तर अचेल मुटुभित्र ठुलो चोट लाग्दा पनि चुप्प लागेर बस्ने गर्छु, मुस्कुराउँदै पाखातिर सर्छु। त्यही भएर आज केही समयहरू याद गर्ने गर्छु, आज केही समयहरू याद गर्ने गर्छु। अनि हप्ताको त्यो विशेष दिन जब हाम्रो सबैको एउटै ध्येय टिभी हेर्न मात्र हुन्थ्यो। त्यो दिन कसको घरमा टिभी छ, कसकोमा यसपालि हेर्न जाने मुद्दा मन्थनमा बालक सभा बस्थ्यो। सबैसँगै बसेर शक्तिमान, जुनियर जी, चन्द्रकान्त हेर्ने गरिन्थ्यो। तर अचेल सबै भेला हुँदा पनि मोबाइलमा व्यस्त हुने गरिन्छ, छेउमै भए तापनि पर पर परिन्छ। तर अचेल सबै भेला हुँदा पनि मोबाइलमा व्यस्त हुने गरिन्छ, छेउमै भए तापनि पर पर परिन्छ। त्यही भएर आज केही समयहरू याद गर्ने गर्छु, आज केही समयहरू याद गर्ने गर्छु। समयसँगै म पनि धेरै बदलिएछु, परिवर्तनको सीमा पार गरिसकेछु। कास त्यो समय फेरि आउँथ्यो भन्ने सोच्ने गर्दछु। गएको समय फर्केर आउँदैन यो पनि जान्दछु। त्यही भएर आज केही समयहरू याद गर्ने गर्छु, आज केही समयहरू याद गर्ने गर्छु। धन्यवाद।